केपी ओली प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु, यदि टिचरहरूले गल्ती गरेको छ भने कारवाही गर, के हेरेर बसेको हो? बोरामा एउटा आलु कुहियो भन्दैमा सबै आलु कुहिएको भनेर आरोप लगाउनु भनेको यो नेताहरूको चाहिँ एउटा चाहिँ विवेकहीन कुरा हो। प्रधानमन्त्री जस्तो व्यक्तिको चाहिँ त्यो विवेकहीन कुरा आउनु भनेको एकदम दुःखद कुरा हो। पिसाब फेर्ने कुराकोमा प्रसङ्गमा चाहिँ तपाईँको प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा कमेडी पाराले चाहिँ यो होइन गलत आरोप लगाउने टिप्पणी गर्ने होइन। उहाँको मतहतमा केपी ओली प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु, उहाँ प्रधानमन्त्री हो कार्यकारी, उहाँको मतहतमा चाहिँ शिक्षा मन्त्री छ, सङ्घको पनि प्रदेशको पनि। मेरो नाम चन्द्रलाल तामाङ, म नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 8 हात्तीगाउँडा स्थित श्री भैरव माविबाट चाहिँ यो शिक्षक आन्दोलनमा सहभागी भएको हुँ।
सर, यो आन्दोलनमा किन आउनुभयो, कति दिनदेखि आउनुभएछ?
यो आन्दोलनमा म आजसम्म बिचमा छुट्यो, 11 दिन उपस्थित भएँ यहाँ म जम्मा यो बिचमा होइन। र किन भन्ने कुरोमा चाहिँ हाम्रो शिक्षक आन्दोलनको मागहरू यहाँहरूलाई थाहा नै होला होइन। कतिपयले यो अभिभावकहरूले र प्रधानमन्त्री जस्तो पदमा बसेको केपी ओलीले पनि कता कता होइन अब शिक्षकहरू पिसाब फेर्न आएको, मोजमस्ती गर्न आएको भन्ने किसिमको टिप्पणी गरेको छ। यो दुःख लाग्दो कुरा हो। हामी शिक्षकको लागि मात्र होइन, विद्यार्थीको लागि पनि हो, अभिभावकको लागि पनि हो। हामीलाई चाहिँ यहाँ शिक्षकहरूलाई चाहिँ पुरा भेदभाव गरिरहेको छ। तपाईँ निजमातिर अन्य संस्थाको कर्मचारी भन्दा होइन धेरै सेवा सुविधाहरू कम छन्, त्यसमा हामीले बढी मागेको होइन, समान गर, भेदभाव नगर भनेको मात्र हो। र पञ्चायतकालको 2028 सालको चाहिँ शिक्षा ऐनलाई नै जुन निरन्तरता दिइरहेको छ।
त्यो त मैले बुझेँ सर, तर तपाईँहरूलाई विभिन्न आक्षेपहरू लागेको छ क्या सर।
आक्षेप कुन कुन आक्षेपको?
प्रधानमन्त्रीले नै भनेको भन्नुभएको छ, हजुरले भन्नुभयो बाटाभरि चाहिँ तपाईँहरूले चाहिँ पिसाब फेर्दैन भयो अरे होइन, तपाईँहरूले रमिता देखाउनु भयो अरे यहाँ गीत गाएर नाचेर, त्यसपछि परिवार नियोजनका अस्थायी साधनहरू पनि तपाईँहरूका कारणले अभाव भयो।
यो एकदम हो। यसमा म के भन्न चाहन्छु भने यो पिसाब फेर्ने कुराकोमा प्रसङ्गमा चाहिँ तपाईँको प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा कमेडी पाराले चाहिँ यो होइन गलत आरोप लगाउने टिप्पणी गर्ने होइन। उहाँको मतहतमा केपी ओली प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु, उहाँ प्रधानमन्त्री हो कार्यकारी, उहाँको मतहतमा चाहिँ शिक्षा मन्त्री छ, सङ्घको पनि प्रदेशको पनि। यदि टिचरहरूले गल्ती गरेको छ भने कारवाही गर, के हेरेर बसेको हो होइन? मलाई लाग्छ टिचरहरूलाई चाहिँ अब सल्लाह सुझाव दिने, नियन्त्रण गर्ने, सचिने मौका दिने र गल्ती गर्नेलाई चाहिँ नसच्चेमा कारवाही गर्ने काम पनि उहाँकै हो, कार्यकारीको हो है।
अनि रोडमा बसेर पिसाब हेर्न पाइन्छ त?
जुन पिसाब फेर्ने कुरामा चाहिँ अब यत्रो लाखौँ सङ्ख्यामा आएको टिचरभित्र होइन कुनै चाहिँ अब छिटपुट एक दुईजनाले ठाउँ नपाएपछि समस्या भएको बेलामा केही समस्या भए पनि हुन्छ, तर मैले अहिलेसम्म त्यो देखेको छैन।
प्रधानमन्त्रीले देखे अरे,
यो यो होइन त्यो कुनै अब।
होइन, प्रधानमन्त्रीले देखे अरे नि त सर, प्रधानमन्त्रीको अगाडि पिसाब हेर्न।